आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस अपडेटमा हामी फाल्गुन 14 गते शिवरात्रिको दिन पारेर अहिले नेपालका जल्दा बल्दा कलाकारहरू विजय बराल धुर्मुसको मुख्य भूमिका रहेको नेपाली फिल्म लाज शरणम फिल्मको रिलमा देखाइएको भन्दा कैयौँ गुणा रियल लाइफमा लाज लाग्ने राष्ट्रिय पात्र र घटनाको विषयमा केही चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ विषय र प्रसङ्ग। अहिलेको वर्तमान सरकार गठन हुँदादेखि नै लाजै लाग्ने गरी गठबन्धन भएर बनेको विषय र दृश्य सबैमा सर्वविदितै छ। पुँजीवादको सिद्धान्त बोकेको कङ्ग्रेसहरू र साम्यवादको सिद्धान्त बोकेका कम्युनिस्टहरू आफ्ना मन्त्री र पार्टीका झोलेहरूले विगतमा गरेका कुकर्मको रवि लामिछाने जस्ता अरू कोही तेस्रो पक्ष सरकारमा आए भने धोती खोलिदिने र आफूहरू कानुनको कठघरामा उभिनुपर्ने डर भएसँगै यी दुई पार्टीले आफ्ना मूलभूत सिद्धान्त, पुराना दुश्मनी र चुनावमा भइरहने पुरानो प्रतिस्पर्धालाई एकैसाथ आर्यघाटमा सेलाएर सरकार बनाएका थिए। दर्शकवृन्द, सुन्नुभयो त किन सरकार बनाइएको रहेछ भन्ने? भन्न त संविधान संशोधन, देश विकास, स्थायी सरकार, समृद्ध नेपाल, सुखी नेपाली, पानी जहाज के के भने भने सुन्दै लाज लाग्ने, तर यिनीहरूका व्यवहार भने एकातिर आँधी अर्कातिर झोलुङ्गो झैँ भएको छ। यस्ता अपत्यारिला वक्तव्यबाजी गर्ने यी दुवै पार्टीलाई लाज कति लागेन क्यारे कुन्नी। भलिबलको जालीले जस्तो कपडाले लाज छोपेर हिँडेका यिनीहरूलाई भन्दा बरु खै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैँ भएको छ। यिनका यी सब हरकतले आजभोलि सर्वसाधारण मात्रै होइन, यिनीहरूकै कार्यकर्ता पनि लजाउन थालेका छन्। तर देख्नेहरू जति लजाए पनि के गर्नु, उनीहरूलाई कुरी कुरी लागेकै छैन। यसै प्रसङ्गसँग मिल्ने हाम्रो छिमेकी देश भारतमा हिजो घटेको एउटा सानो घटना सुनाउँछु ल। कतै यो घटना सुनेर भलिबलको जाली जस्तै नैतिकताको कपडा लगाएर म नाङ्गो छैन भन्दै देश दौडा गरेका हाम्रा नेतालाई कहीँ धेरथोर लाज पलाइहाल्छ कि? विभिन्न स्रोतका अनुसार घटना हो तपाईँ हामी सबैले सुनेका चिनेका चिर परिचित पात्र बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवको उनले हिजो अर्थात् 82 जेठ 11 गते आफ्ना जेठा छोरा तेज प्रताप यादवलाई 6 वर्षका लागि आफ्नो पार्टी आरजेडी र घरबाट निष्कासन गरिदिएछन्। उनले आफ्नो एक्स एकाउन्ट अर्थात् पहिलेको ट्विटर भन्ने एकाउन्टमा लेखेछन्, छोराको उच्छृङ्खल गतिविधिका कारणले हाम्रो पार्टी र अभियानलाई घाटा पुर्याएको छ, त्यसैले उनलाई पार्टी र घरबाट 6 वर्षका लागि निकालिदिएको छु। ए हाम्रो देशका तोरी लाउरे नेताहरू हो, सुन्यौ पढ्यौ लालुको निर्णय। हिजोसम्म बदनाम स्टेट र घुस्या नामले परिचित बिहारका लालु प्रसाद यादवहरू सुध्रिएर आफ्नै छोरालाई समेत पार्टीबाट र घरबाट 6-6 वर्षका लागि निष्कासन गर्ने हिम्मत गरे। तिमीहरू चाहिँ भ्रष्टाचार अभियोगमा पक्राउ परेका व्यक्तिले स्वयं मैले दैनिक जसो 50 लाख भिजिट भिसामा जानेहरूसँग सेटिङ बापत लिएको घुस रकम गृह मन्त्रालयमा पनि बुझाउँथे भनिरहँदा त्यससँग सम्बन्धितलाई पार्टीबाट निष्कासन त कुरै छाडौँ, एउटा स्पष्टीकरणसम्म पनि पार्टीले सोध्न सक्दैनन्। यो त लाज शरणभन्दा पनि बढी भएन र सभापति देउवाज्यू अनि हाम्रा प्रधानमन्त्रीज्यू अहिले कता हुनुहुन्छ? कि राजा र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग लड्ने अरिङ्गाल जम्मा गर्दै हुनुहुन्छ? म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्दै हुनुहुन्थ्यो त। अस्ति एउटै बैठकमा लेखक महोदय पनि तपाईँसँगै देखिँदै हुनुहुन्थ्यो त। कि तपाईँको कालो चस्माले लेखक महोदयको अनुहारमा लागेको कालो देख्नु भएन? बिर्सनु भयो आफैले बारम्बार भनेका यी सब कुरा? लाज शरणम धन्न छ। हिजो कुलमानको पक्षमा बोल्यो भनेर एउटा निष्कलङ्क जनजातिको छोरो ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई हटाउने प्रधानमन्त्रीज्यू एयरपोर्टको भिजिट भिसाको भ्रष्टाचारको खबर सुन्नु भएन कि लेखकलाई हटाउँदा आफै प्रधानमन्त्रीको कुर्सीबाट हट्छु भन्ने डर लाग्यो? लाज शरणम। अर्को यस्तै चटकी पात्र छन् लाज शरणमका पनि बादशाह ऊर्जा मन्त्री दीपक खड्का। उनी विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङलाई समाजको अगाडि अयोग्य ठहराएर निचा देखाउन र आफूले उनलाई हटाउन गरेको निर्णय ठिक थियो भन्ने असत्य प्रमाणित गर्न हाम्रो देशको लोड सेडिङ भारतले हटाइदिएको हो, कुलमानले होइन भन्छन्।
लाज शरणम। अर्का छन् पत्रकारले तपाईँ केपीको हनुमान हो भनेर सोध्ने बित्तिकै साँच्चीकै हनुमान झैँ बुरुक्क उफ्रने एमालेका सांसद सूर्य थापा। उनी सहकारीको पैसा हिनामिना सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन समितिका संयोजक हुँदा धेरै मिडियामा भन्ने गर्थे, रवि लामिछानेले कुनै पनि सहकारीबाट आफ्नो नाउँमा पैसा झिकाएर ल्याएको देखिँदैन, तर उनी जीबी राईको कम्पनीमा काम गर्थे, स्टाफलाई तलब बाँड्थे, त्यसैले जीबी राईले सहकारीबाट ल्याएको पैसा उनले पनि छोए। अब हात लाग्यो कि बात लाग्यो, कारबाही हुनुपर्छ भन्छन् पराकाष्ठ लाज शरणमको। हिजो मात्रै फेरि अर्को घटना बाहिरियो। 2081 चैत 15 गते तीन कुने घटनामा दोषी भएका भन्दै 80-100 जनालाई विभिन्न मुद्दा लगाइयो भन्ने। जबकि यस्तै व्यवस्था विरोधी आन्दोलनका नाउँमा 17,000 मान्छे मार्नेका नाइके प्रचण्ड खुलेआम अहिले पनि संसद भवन र सिंहदरबारमा सिंहझैँ गर्जिरहेका छन्। नक्सलवादी आन्दोलनका नाउँमा बुटन चौधरी र धर्मप्रसाद ढकालहरूको टाउको गिन्नेहरूका नाइके देशका प्रधानमन्त्री छन्। कालो काङ्ग्रेस बनेर लुटपाट र ज्यान मार्नेहरू अहिले पनि देशको विशिष्ट पदमा छन्। ती तीन कुने घटनामा जेल परेका बिचराहरू चौडीमा घाम ताप्न पाइन्छ, राप्रपाले बोलाएको छ भनेर यसो चिया चिसो खान पाइन्छ कि भन्दै जम्मा उनीहरूलाई मुद्दा लागेछ। धन्य छ अदालतको निर्णय। अदालतलाई त लाज शरणम भन्न मिल्दैन, कानुन लाग्छ। लौ न कसैले हात उठाएर ममा भन्नुहोस् लाज शरणम। यसरी लाजको कुरा गर्दा गर्दा अब त आफूलाई पनि लाज लाग्न थाल्यो। लाज शरणम। तर पनि लाजै पचाएर भए पनि फेरि यति त भन्नै पर्ने भयो। हिजो मात्रै हाम्रा प्रधानमन्त्री महोदयले भन्नुभएछ, जेठ 15 को गणतन्त्र दिवस, बजेट भाषण र राष्ट्रिय प्रजातन्त्र पार्टीको व्यवस्था विरोधी आन्दोलनका दिन पारेर काठमाडौँ एमाले कब्जा गर्नुपर्छ भनेर। हे प्रधानमन्त्रीज्यू, एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भनेर के सन्देश दिन खोज्नु भएको? तपाईँहरूले त अहिले काठमाडौँ मात्रै होइन पुरै देश नै कब्जा गरिसक्नु भएको छ त, फेरि किन काठमाडौँमा मात्रै सीमित हुन खोज्नु भएको? कि अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भाग्न हेलिकप्टर दिन्छौँ भन्यो भनेर त्यसको बदलामा यो अहङ्कार देखाउनु भएको हो? कि साँच्चै भाग्नुपर्ने भयो भने सबै एमालेका कार्यकर्ता साथमै लिएर भाग्छु भनेर काठमाडौँमा आफ्ना कार्यकर्ता बोलाउनु भएको हो? ला शरणम। यसरी काठमाडौँ कब्जा गर्न बोलाउनु भन्दा बरु पोहोरको बाढीले भत्काएको बीपी राजमार्ग बनाउन तपाईँका कार्यकर्ता उतार्नुहोस् न। नौबिसे नागढुङ्गा सडक खण्ड पिच गर्न आह्वान गर्नुहोस् न। सक्नुहुन्छ भने एयरपोर्टमा भइरहेको भिजिट भिसा सेटिङ रोक्न बोलाउनुहोस् न। बागमतीको फोहोर सफा गर्न खोलामा झार्नुहोस् न। भुटानी शरणार्थी काण्डका नायकलाई कारबाही गरी भाटा हान्न निम्ता गर्नुहोस् न। गिरिबन्धु चिया बगानको घोटालामा को दोषी छ भनेर पत्ता लगाउन घोत्लिन आदेश दिनुहोस् न। बाल मन्दिर जग्गा जोगाउन लगाउनुहोस् न। टेरामक्स खरिदमा घुस खानेलाई घुस्सा हान्न सिकाउनुहोस् न। ललिता निवास कब्जा गर्न घिसार्दै जेलसम्म पुर्याउन उक्साउनुहोस् न। क्यान्टोनमेन्ट घोटाला गर्नेको घरमा छापा हान्न छापामार बोलाउनुहोस् न। सहकारी ठगलाई ठेगान लगाउने ठानेदार बनाउनुहोस् न। निर्मला पन्तको हत्यारा पत्ता लगाउनुहोस्। जीबी राईलाई खोज्न लाउडा वाइडबडी सुनकाण्ड, पशुपतिको जलहरी काण्ड जस्ता हजारौं बग्रेल्ती व्यथिति रोक्न अग्रसर हुन सुझाउनुहोस् न। एउटा सानो पार्टीले शान्तिपूर्ण र सामान्य हिसाबले आन्दोलन गर्न लाग्दा तपाईँका गोलाका अरिङ्गाल उतार्न खोजेर के लाजको पसारो पार्न खोज्नु भएको हो? लाज शरणम। हवस् त आजलाई यति नै। फेरि अन्य कार्यक्रममा यस्तै नयाँ र ताजा अपडेट लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। लाज नमानी हेरिदिनु भएकोमा साधुवाद सहित नमस्कार।